नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी नेकपा एमालेका एकजना यस्ता नेता जो लुम्बिनी प्रदेशको नेतृत्वका लागि तयारी अवस्थामा राखिएका थिए, तर निर्वाचनमा पराजय भोगे पछाडि अहिले उहाँको राजनीति के भइराखेको छ, उहाँ के गर्दै हुनुहुन्छ भन्ने विषयलाई जोड्दै अहिलेको नेकपा एमालेको आन्तरिक राजनीति र राजनीतिमा टिकिरहन र राजनीतिमा सम्भावना भएका व्यक्तिहरू मूलधारमा आउन अहिले हरेक दलमा देखिएका समस्या र ती समस्यालाई अबको पुस्ताले कसरी निराकरण गर्ने भन्ने प्रश्नहरू पनि बेला बखतमा आउने गर्छन्। यो प्रश्नलाई पनि म जोडेर आज समसामयिक विषयमा संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना केन्द्रीय सदस्य र तुलसीपुर नगरपालिकामा 24 वर्षको उमेरमा उपमेयर भइसक्नुभएका व्यक्ति अनि पछि फेरि मेयर र त्यस पछाडि 3 नम्बर क्षेत्रको क्षेत्र नम्बर क 3 कबाट दाङको 3 कबाट प्रदेशको उम्मेद्वार बनाइनुभएका नेकपा एमालेका नेता घनश्याम पाण्डे आज हामीसँग हुनुहुन्छ। उहाँसँग यिनै विषयमा म संवाद गर्दैछु। नमस्कार सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद श्रीकृष्णजी।
मैले सुरुमा सुनाउँदैखेरि चाहिँ यहाँलाई अब तपाईँ निर्वाचित भएको भए यति बेला लुम्बिनी प्रदेशको चाहिँ मुख्यमन्त्रीका रूपमा तपाईँलाई मैले यहाँ आमन्त्रण गर्नुपर्ने अवस्था हुन्थ्यो होला, होइन?
हजुर,
पार्टीले भनेको सुन्दाखेरि।
सम्भवतः हजुर,
अनि जीवनमा पहिलोपटक तपाईँ चुनाव हार्नुभयो, तपाईँ आफैलाई पनि कन्फिडेन्स थियो कि म जसरी पनि जित्छु, मलाई काङ्ग्रेसका मान्छेले पनि भोट हाल्छन्,
हो हो हो, एकदम एकदम,
तर काङ्ग्रेसका उम्मेदवार दिल्ली चौधरी विजय हुनुभयो, होइन? त्यो भनेको जस्तो लाग्छ मलाई चुनावी अभियानमा।
एकदम।
चुनावमा जित्नु र चुनावमा हार्नु प्राविधिक के कारण हुँदो रहेछ?
खास गरिकन अब हरेक चुनावका आफ्नै आफ्नै मौलिकता र विशेषता हुन्छन्। 2079को निर्वाचनमा मैले र खास गरिकन म लगायत दाङ जिल्लामा नेकपा एमालेका सबै उम्मेदवारले हामीले पराजय भोग्नु पर्यो। त्यसको मूल कारण भनेको त्यति बेला नेकपा एमालेको विरुद्धमा जुन गठबन्धन थियो त्यो गठबन्धन नै मूलत प्रमुख कारण हो।
बनेको गठबन्धन।
यदि छुट्टा छुट्टै चुनाव लडिदिएको भए पनि हामीले जित्न सक्थ्यौँ, जित्ने आधारहरू छ, जित्ने अवस्था छ। तर त्यो एक किसिमले त्यति बेला नेकपा एमालेकै चाहिँ नेतृत्व र नेकपा एमालेका सिङ्गो पार्टीकै विरुद्धमा जुन वैधानिक औपचारिक रूपमा जुन गठबन्धन बन्यो र त्यो गठबन्धनले जनताको बिचमा, मतदाताको बिचमा एक किसिमले मनोवैज्ञानिक प्रभाव पनि छोड्न सक्यो, जसका कारणले नेकपा एमाले र म स्वयं पनि पराजित हुने अवस्था चाहिँ आइपऱ्यो।
ठुल्ठुलो नेताहरू नै पराजित हुनुभयो नि, होइन?
हजुर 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 हजुर,
पार्टीको महासचिव नै पराजित हुनु परेको अवस्था रह्यो। तर केही महिना अगाडि भएको स्थानीय चुनावमा त फेरि त्यहाँ नेकपा एमालेका धेरै वडा अध्यक्ष स्थानीय निकायमा त नेकपा एमाले जितेको देखिन्थ्यो।
हो हो, एकदम एकदम। अब त्यसमा खास गरी हामीले स्थानीय तहको निर्वाचनको बेलामा नेकपा एमालेको विरुद्धमा बनाइएको गठबन्धन त्यति प्रभावकारी थिएन। त्यति बेला कस्तो थियो भने मेयरमा र उपमेयरमा गठबन्धन भए पनि बाँकी तल चाहिँ वडा अध्यक्षहरूमा गठबन्धन थिएन। त्यहाँ चाहिँ माओवादीबाट पनि विद्रोहात्मक उम्मेदवारी थियो अथवा गठबन्धनले साकार रूप ग्रहण गरेका थिएन, त्यो सुरुवाती चरणमा थियो, जसका कारण एउटा हामीले चुनाव जित्न भयो। दोस्रो कुरा, हामीले पहिलो कार्यकालमा म मेयर हुँदाखेरि जसरी तुलसीपुर उपमहानगरपालिकाको विकास निर्माण र 74 सालमा हामीले जे निर्वाचनमा प्रतिबद्धता गरेका थियौँ त्यसलाई ठिक ढङ्गले हामीले चाहिँ नि सम्पादन गऱ्यौँ। त्यसले पनि जनताको बिचमा एउटा सकारात्मक प्रभाव थियो भने तेस्रो चाहिँ त्यहाँको जनमत, खास गरेर तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिकाको जनमत चाहिँ नि नेकपा एमालेसँग यो पछिल्लो समय मात्रै होइन, हामी 2054मा पनि हामीले निर्वाचन जित्यौँ, 74मा हामीले जित्यौँ, 79मा हामीमा जित्यौँ।
79मा।
त्यो खालको स्थानीय तहमा चाहिँ नेकपा एमालेको बलियो सङ्गठनात्मक आधार पनि छ, जनमत पनि छ।
तर त्यस्तो
तर त्यति बेला त्यसमा हामीले एउटा अलिकति कुटिल तरिका, कूटनीतिक तरिका के हो भने त्यति बेलाको गठबन्धनभित्र पनि हामीले खेल्ने मौका पायौँ। मैले भनिहालेँ गठबन्धन परिपक्व भइसकेका थिएन, तर स्थानीय निर्वाचनपछि त्यो गठबन्धनले धक्का पाएपछि 79को निर्वाचनमा आउँदा त्यो अलिक परिपक्व हुने, अलिक राजनीतिक रूपमा चाहिँ कसिलो हुने मौका चाहिँ पायो। र अर्को कुरा चाहिँ अलिकति त्यति बेला चाहिँ स्वयं अब गठबन्धनकै सरकारले चुनावको चाहिँ बनाएको परिचालन गरेको हुँदा त्यति बेला राज्यको तर्फबाट पनि विकास निर्माणका नाममा अथवा साधन स्रोत परिचालन गर्ने काममा चाहिँ अलिकति त्यसको दुरुपयोगको प्रभाव पनि रह्यो, अनुभव।
दुरुपयोग त्यो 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 अनुभव भयो तपाईँलाई।
हजुर
अनि जस्तो यहाँले अब भन्नुभयो कि हामीले स्थानीय तहमा पनि सबै वडा, अधिकांश वडाहरू जित्यौँ, तपाईँ तिनै वडामा आबद्ध तिनको कमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
भोट त फेरि तिनै मतदाताले नै हाल्ने हो, जसले स्थानीय तहमा निर्वाचनमा मत खसाले उनीहरूले नै हाल्नु पर्थ्यो कि कतै पार्टीभित्र अन्तर्घात भयो तपाईँलाई?
तर तिन हजुर होइन होइन, पार्टीभित्र केही अन्तर्घात होइन। तीन कमै रूपमा हेऱ्यो भने त्यहाँ चाहिँ काङ्ग्रेसकै मेजोरिटी भएको निर्वाचन क्षेत्र हो त्यो, होइन। त्यहाँ वडाको हिसाबले हेर्ने हो भने 9 नम्बरको वडा अध्यक्ष काङ्ग्रेसले जितेको छ, होइन, के अरे 5 नम्बर काङ्ग्रेसले जितेको छ, 7 नम्बर काङ्ग्रेसले जितेको छ, 12 नम्बर माओवादीले जितेको छ, 14 नम्बर चाहिँ नि काङ्ग्रेसले जितेको छ। त्यसले हेर्दाखेरि मेजोरिटी वडाहरू नै कङ्ग्रेस र माओवादीले जितेको वडामा चाहिँ त्यो निर्वाचन क्षेत्रको मैले निर्वाचन लड्ने परिस्थिति बन्यो।
ठिक छ।
त्यो हिसाबले पनि चाहिँ त्यो बलियो भयो। तर नेकपा एमाले भित्रको अन्तर्विरोधका कारणले, कमी कमजोरीका कारणले भन्दा पनि मैले भनिहालेँ गठबन्धनभित्र त्यो बलियो चाहिँ नि गठबन्धन भएर परिचालन हुनु नै हाम्रो पराजयको त्यति बेलाको प्रमुख कारण थियो।
अब त्यति बेला कङ्ग्रेससँगको गठबन्धनको जुन थियो, अब त कङ्ग्रेस नै यहाँहरूसँग छ भनिसके पछाडि अब आगामी निर्वाचनमा त झन् सहज हुन्छ होला नि कङ्ग्रेस नै तपाईँहरूसँग भएपछि,
छ। अब अहिलेसम्म हेर्दा हामी छुट्टा छुट्टै चुनाव लड्दाखेरि दाङ जिल्लामा नेकपा एमाले सबभन्दा ठुलो दल हो। दाङ जिल्ला मात्रै होइन, नेपालभरि नै लोकप्रिय।
अथवा तपाईँलाई त्यहाँ गठबन्धनको आवश्यक पर्दैन? अब यी दुई ठुला दलहरूको जुन सरकार छ सङ्घमा अथवा प्रदेशमा, अब कङ्ग्रेस एमाले एक ठाउँमा आइराख्नु पर्दैन।
पर्दैन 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 पर्दैन, हो एकदमै अहिले पर्दैन पर्दैन। किन त्यो किन पनि पर्दैन भने निर्वाचन अलग अलग नै लड्नुपर्छ। निर्वाचनको परिणाम आयो भने त्यो परिणामका आधारमा चाहिँ मोर्चा बनाउन सकिने, सहकार्य गर्न सकिने, नयाँ खालको रणनीति चाहिँ बनाउन सकिन्छ। तर निर्वाचन नै मिलेर चुनाव लड्ने हो भने त छुट्टै पार्टी बनाउनै जरुरी भएन नि त, होइन?
भनेपछि नेकपा एमाले अबको निर्वाचनमा 84मा एक्लै चुनावमा जानुपर्छ भन्ने तपाईँको मत हो।
मूलत हामी, मेरो मत छ, हामी
तर नेताहरूको भाषण सुन्दाखेरि त, माथि सङ्घमा बसेका नेताहरूको भाषण सुन्दाखेरि त जसरी अहिले मूलधारका दलहरूलाई अथवा अहिले जो सरकारमा चलाइरहेका छन् यी दलहरूप्रति नागरिकमा देखिएको एक किसिमको वितृष्णा र जुन नैराश्यता छ, यसलाई हेर्दाखेरि चाहिँ कसैले पो टाउको उठाउँछ कि हामी चाहिँ एक भएर अरूलाई पाखा लगाउनुपर्छ भन्ने किसिमको मनोविज्ञान देखिन्छ त माथि नेताहरूमा।
होइन, यो माथि मैले देख्छु कि कतिपय सन्दर्भमा कतिपय नेताहरूमा, सबै नेताहरूमा होइन, त्यो कन्फिडेन्टको लेभल चाहिँ नि जुन हुनुपर्ने थियो त्यो देखिँदैन।
लुज, त्यो लुज भइराखेको छ।
तर म त गाउँमा पनि जान्छु, जनतासँग प्रत्यक्ष पनि जोडिन्छु। म दाङमा मात्रै होइन, देशैभरि पनि म चाहिँ नि विभिन्न अभियानहरूमा जोडिन्छु। तर नेकपा एमाले, नेपाली काङ्ग्रेस एवं नेकपा माओवादी केन्द्रसँग जनता चाहिँ टाढिएर एकदमै चाहिँ वितृष्णा भएको भन्ने चाहिँ छैन कि। यो गलत भाष्य किन छ भने अहिले पनि हेर्नु न, चाहे त्यो इलामको चुनावको कुरा गर्नुहोस्, चाहे त्यो स्थानीय तहमा पछाडिको उपनिर्वाचनको कुरा गर्नुहोस्, त्यो सबैको परिणाम त के हो भने मेजोरिटी परिणाम त यही तिनवटा दलले ल्याएको हो नि, पुरानै दलले ल्याएको मेजोरिटी हो नि। तर भाष्य चाहिँ दलहरूका विरुद्धमा छ कि भन्ने हो, त्यस्तो छैन।
कसले यो बनाइराखेको छ तपाईँलाई के लाग्छ?
होइन, यो मूलत पछिल्लो समय के हो भने सामाजिक सञ्जालहरूलाई खास गरेर त्यसलाई प्रोजेक्टेडमा चाहिँ नि मिडिया आउटरिच गर्ने नाममा मूलत चाहिँ सामाजिक सञ्जालहरूमा त्यहाँ चाहिँ नि के भन्दाखेरि फेक आइडी क्रिएट गर्ने, मल्टिपल आइडी क्रिएट गर्ने र त्यो चाहिँ एउटा चाहिँ भेस्टेड ढङ्गले चाहिँ नि प्रयोग हुँदाखेरिको परिणाम हो, मिसन नै त्यसलाई बनाइयो भनौँ न।
मिसन नै बनाइएको छ।
तर जनताका बिचमा अहिले पनि भरोसा आयो कि तल मलाई नेपालभरि हेर्नुहोस्, कोही मान्छेले दुःख पायो, कठिनाइ भयो भने त्यसले खोज्ने एक नम्बरमा नेकपा एमाले खोज्छ, दुई नम्बरमा काङ्ग्रेस खोज्छ, तीन नम्बरमा माओवादी खोज्ला, अनि मात्रै अरू पार्टी खोज्छ कि।
तर खोज्नु त खोज्ला, तर खोजिसके पछाडि फेरि तपाईँहरूले उसँग परिचय पत्र माग्नु होला, सदस्य लिएको छ कि छैन।
होइन, त्यस्तो केही माग्दैन। मैले आजसम्म, मलाई आज मात्रै एउटा कम्बोडियामा एकजना मान्छेलाई चाहिँ उद्धार गर्नु पर्यो भनेर फोन आएको थियो बिहानै। मैले उहाँलाई सोधिनँ, मलाई उहाँ कुन पार्टीको के पार्टीको मैले सोधिनँ। म नेपाली नागरिक भएको हुँदा म नेपाल नागरिकलाई नेपालको संसारभरिको जुनसुकै भूभागमा पनि अप्ठ्यारो पर्छ भने त्यहाँ मैले पहल गर्नुपर्छ, नेकपा एमाले पहल गर्नुपर्छ। नेपालीको स्वाभिमान, इज्जत र सम्मानलाई चाहिँ झुक्न दिन हुँदैन, त्यो हाम्रो कर्तव्य हो। त्यस्तै देशभित्र पनि हामी राजनीतिमा आएको भने त सेवाको लागि हो नि, तर मेरो कार्ड हेरेर, परिचय पत्र हेरेर अथवा सदस्यता हेरेर त सेवा दिने होइन, त्यो त उम्मेदवार दिने बेला गरौँला।
यो त होइन, यो त यहाँको बुझाइ भयो, यो बुझाइलाई त मैले महान नै मान्छु।
हजुर।
तर पनि अहिले पढे लेखेका युवाहरू जो मेरिटका आधारमा कुनै पनि पदका लागि दक्ष छन्, तर तिनीहरूलाई छाडेर पार्टीको कति वर्षदेखिको क्रियाशील, कति वर्षदेखिको सक्रिय सङ्गठनमा लागेको त्यो हेरेर जुन हिसाबले नियुक्ति दिने परिपाटी यहाँको दललाई मात्रै मैले भनिरहेको छुइनँ, चाहे त्यो कङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो माओवादी होस्, बाँकीका त हेर्न बाँकी नै छ। यी तीन दल जसले सरकार चलाएका छन् र उनीहरूले गरेका नियुक्ति दिएका अनुहारहरू हेर्ने हो भने यद्यपि त्रिवीका उपकुलपति समेत बनाइएको मानिसहरूको अनुहार हेर्ने हो भने त फेरि त्यस्तै देखिन्छ। त्यो भएर अहिले पढे लेखेका युवाहरू दल र सरकारप्रति विश्वस्त र खुसी हुन नसकेको त हो नि त।
होइन, मलाई के लाग्छ भने म अहिलेको पुस्तालाई विश्वास गर्छु। त्यो पुस्तामा अदम्य क्षमता छ, योग्यता पनि छ र म आफै पनि युवा पुस्तामै राजनीतिमा संलग्न भएको हुँदाखेरि होइन, त्यसले गर्दाखेरि मलाई के लाग्छ भने त्यसले गर्न सक्छ।
त्यो त मैले अघि नै भनिहालेँ।
तर हामीले के कुरा एउटा बिर्सन हुँदैन भने सबै क्षेत्रमा अनुभव हुन्छ भने राजनीतिमा अनुभव चाहिँदैन भन्न सकिँदैन कि। हामीले मुटुको अपरेसन गर्न खोज्यो भने हामीले भरभर एमबिबिएस गरेको डाक्टर खोज्छौँ कि एमडी पास गरेर त्यसमा पनि लामो अनुभव भएको परिपक्व डाक्टर खोज्छौँ, होइन, धेरै अपरेसन गरेको मान्छे खोज्छौँ नि।
धेरैवटा अपरेसन सर्जरी गरिसकेकोमै जान खोजिन्छ।
एउटा राम्रो गाडी चलाउने चाहिँ ड्राइभर चालक पनि हामी अनुभवी, कति वर्षको अनुभवी खोज्छौँ। जहाज चलाउने पाइलट पनि हामीले चाहिँ पहिला को पाइलट भएर अनुभव गरेको मान्छे खोज्छौँ भने यो त देश चलाउने कुरा हो नि त, राष्ट्र चलाउने कुरा हो, समग्र राजनीतिक व्यवस्थापनको कुरा हो। त्यसैले मैले नयाँ पुस्तालाई राजनीतिमा आउने र अनुभव सिर्जना गर्ने होइन, आफूलाई चाहिँ नि राजनीतिमा समर्पित गर्ने र अनुभवी बन्दै जानुपर्छ। त्यसैले मलाई के लाग्छ भने राजनीति पनि समर्पण, त्याग, अनुभव र चाहिँ नि व्यवस्थापनको उत्कृष्ट नमुना हो। तर हाम्रो भाष्य के भयो भने फरक ढङ्गले यसलाई भाष्य बनाइएको छ। मैले देखेको छु, मैले कसैलाई आरोप लाउन चाहँदैन।
होइन ल
मैले जहाँ जहाँ जुन जुन साथीहरूले जसरी अहिले चाहिँ नि व्यवस्थापन गर्नुभएको छ, तपाईँ यसलाई इन्डिपेन्डेन्टली अध्ययन गरे पनि हुन्छ। राजनीतिमा श्रम, त्याग र अनुभवका आधारमा गरिने काम र लहरका आधारमा, रहरका आधारमा गरिने राजनीतिका को डेलिभरी त फरक हुँदो रहेछ नि त, होइन। त्यसैले अहिले मेरो के हो भने त्यसबाट चाहिँ नि हामीले हेर्ने भनेको कि पर्फर्मेन्स इन्डिकेटर हो कि कार्य सम्पादन हो, त्यसको परिणाम हो। त्यो परिणाम ल्याउने गरिकन अघि बढ्नुपर्छ। यसमा उमेर थोरै वा धेरैको विषय चाहिँ होइन, विषय के हो भने अनुभव हो।
ल ठिक छ। तपाईँलाई मैले चिनाउँदाखेरि एउटा उम्दा राजनीतिक भविष्य बोकेको नेताका रूपमा चिनाएँ। हुन पनि तपाईँको इतिहासले पनि त्यही चाहिँ देखाउँछ। 24 वर्षको उमेरमा उपमेयर, मेयर र चुनाव त तपाईँले जित्दै जित्दै पहिलोपटक चुनाव हार्नुभयो। अब तपाईँ अहिले केन्द्रीय सदस्य हुनुहुन्छ पार्टीको, होइन?
हजुर हजुर।
अब कहिले पार्टीको मूलधारमा, फ्रन्टमा, महासचिवमा पुग्ने, कहिले उपाध्यक्ष हुने, कहिले अध्यक्ष हुने, कहिले पार्टीको चाहिँ नेतृत्व गर्ने भन्ने कुरा तपाईँ आफू स्वयंलाई देखेर पनि अहिलेको पुस्ताले राजनीतिमा के आशा देखेर आउँछ त, ल भन्नु त।
होइन, मलाई लाग्छ कि भने राजनीति भनेको पदमा पुग्ने र पद ग्रहण गर्ने मात्रै होइन, होइन, त्यो पदलाई पद अनुकूलको व्यवहार गर्ने क्षमता पनि विकास गर्नुपर्छ, होइन। र अहिले जुन किसिमले नेकपा एमालेमा पदको जिम्मेवारी लिनुभएको पार्टी अध्यक्ष होस् अथवा पार्टी महासचिव होस्, अन्य पदमा लिनुभएको साथीहरू हो, उहाँहरू मभन्दा धेरै योग्यतम, अनुभव र क्षमतावान हुनुहुन्छ। तर भोलि हामीले, म लगायतका मान्छेहरूले पनि आवश्यक पर्दाका दिन त्यो योग्यता क्षमता विकास गर्ने क्रम र उहाँहरूबाट त्यो सिकेर जाने कुरा हो। त्यसैले हामी कहाँ एउटा ठुलो के भ्रम छ भने राजनीति गर्नु भनेको प्रधानमन्त्री नै बन्नु हो, पार्टी अध्यक्ष नै हो भन्ने खालको भ्रम छ। तर गणेशमान सिंह त न नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष हुनुभयो, न चाहिँ नि यो
दिएको प्रधानमन्त्री प्रधानमन्त्री पनि लिनु भएन।
दिएको प्रधानमन्त्री पनि लिनु भएन। तर आज धेरै मान्छेको मनमा श्रद्धाको नेता भनेको त गणेशमानलाई मानिन्छ नि त। त्याग र समर्पणको कुरा त्यो पनि त हो नि। त्यसैले हामीले राजनीतिलाई के भने राजनीतिक ओहदा र पदमा जाने कुरा मात्रै होइन, यो चाहिँ समाज रूपान्तरणका लागि गरिने एउटा स्वयंसेवी पहल हो कि यो मलाई कुनै फोर्सफुल्ली बाध्यात्मक ढङ्गले चाहिँ राजनीतिमा आएको पनि होइन, होइन।
तर पनि ठिक छ, त्यो
र मैले आफूलाई के भनेर राजनीतिमा ढालेँ भने मैले यो समाजका लागि, यो देशका लागि, मानव जातिका निम्ति, यो पृथ्वीका निम्ति केही योगदान गर्नुपर्छ। त्यो योगदान गर्ने भनेको नीति निर्माणको हिसाबले, पैरवीको हिसाबले गर्ने हो। त्यसैले मलाई के लाग्छ भने म आज जहाँ छु खुसी छु र खुसीका साथ मैले मलाई दिएको जिम्मेवारी सम्पादन गरिरहेको छु।
ठिक छ। तपाईँ अहिले महत्त्वपूर्ण कुरा भन्नुभयो कि राजनीति गर्ने भनेको बहस गर्ने, पैरवी गर्ने, नीति निर्माणको तहमा पुग्ने भनिरहँदाखेरि त्यो तहमा पुग्नको लागि त अवसर त फेरि प्राप्त गर्नुपर्छ नि त।
त्यसैले हजुर
ढोकै बन्द भयो भने त तपाईँ नीति निर्माणमा पुग्ने तह चाहिँ कसरी त्यहाँसम्मको मार्ग तय हुन्छ त?
होइन अहिले त्यही त, त्यो ढोका अहिले हाम्रोमा बन्द छैन। नेकपा एमालेभित्र हामीले यति धेरै लोकतान्त्रिक करण गऱ्यौँ, खास गरिकन नेकपा एमालेलाई क्लासिकल कम्युनिस्ट पार्टीबाट यसलाई चाहिँ हामीले लोकतान्त्रिकरण गर्दै अहिलेको 21औं शताब्दीको परिमार्जित र चाहिँ लोकतान्त्रिक एउटा कम्युनिस्ट पार्टीको रूपमा रूपान्तरण गऱ्यौँ।
अनि यहाँ त
र खास गरिकन कमरेड मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादको चाहिँ नि कार्यक्रम पछि नीति सिद्धान्तका रूपमा चाहिँ नि यसलाई अङ्गीकार गरिसकेपछि नेकपा एमाले आफैमा एउटा रूपान्तरित पार्टी, लोकतान्त्रिक एउटा कम्युनिस्ट पार्टीको रूपमा स्थापित भयो।
यो
दोस्रो कुरा चाहिँ अहिलेको हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेलाई पार्टी अन्तर्जीवनमा पनि लोकतन्त्र चाहिन्छ, त्यसलाई रूपान्तरण गर्नुपर्छ भनेर उहाँले चाहिँ सातौँ महाधिवेशनबाट जुन पहल गर्नुभयो, आठौँमा, नवौँमा, दसौँमा आउँदाखेरि त्यो स्थापित भएको छ। र अहिले भर्खरै हामीले सकिएको केन्द्रीय कमिटीको बैठकबाट अब पार्टी नेतृत्वमा आउने कुरालाई यो वा त्यो कोणबाट हामीले छेकबार गर्न हुँदैन। कार्यकाल 2 वर्ष कि, उमेर 70 वर्ष कि, अब यो विषय हुन हुँदैन। यो प्रतिस्पर्धा हो। अहिलेलाई पनि नेकपा एमालेको विधानले नेकपा एमालेको चाहिँ सङ्गठित सदस्य भएको र कमिटी पद्धतिमा काम गरेको मान्छेलाई पार्टी अध्यक्ष रोक्नु उठ्नका लागि कसैले रोक्दैन। त्यसैले यो भनेको सबभन्दा महत्त्वपूर्ण एउटा सार्वभौम पार्टी सदस्यका निम्ति चाहिँ महत्त्वपूर्ण कुरा। त्यसैले यो चाहिँ आन्तरिक लोकतन्त्रका हिसाबले यो सबैभन्दा उपयुक्त र खुल्ला बाटो हो, होइन?
नेकपा एमाले आन्तरिक ठिक छ, ल ठिक छ।
यो चाहिँ
त्यसो हो भने अब कुनै कार्यकालको पनि तोकिएन, उमेर हद पनि तोकिएन भनिसके पछाडि अब 11औं महाधिवेशनको सङ्घारमा हुनुहुन्छ तपाईँहरू।
हजुर।
अब भदौमा त तपाईँहरूको विधान महाधिवेशन नै हुँदैछ होइन? भनेको केपी ओलीको विरुद्धमा अर्को कसैले अध्यक्ष पदमा उम्मेदवारी दिने आँट गर्ला? भीम रावललाई सम्झिँदैन मान्छेहरूले?
अब त्यो चाहिँ अहिले देखिँदैन। तर मलाई व्यक्तिगत रूपमा मलाई के लाग्छ भने अहिलेको नेपालको जुन परिवेश छ र अहिलेको हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको जे क्रियाशीलता छ, जे नेतृत्व छ, जसरी उहाँले देशलाई एउटा नयाँ ढङ्गले हाँक्ने हुटुटीका साथ चाहिँ उहाँले पहल गर्नुभएको छ, त्यो हिसाबले 11औं महाधिवेशनमा पनि जोसुकै अरू उम्मेदवार बन्लान्, त्यसका बावजुद पनि नेकपा एमालेको अध्यक्ष केपी ओली नै हो।
ठिक छ, त्यो त कार्यकर्ता होइन, ठिक छ, त्यो त होइन, त्यो त होइन।
उहाँको क्रियाशीलता होइन, त्यो उहाँको क्रियाशीलता, गतिशीलता, नेतृत्वले त्यो कुरा देखाउँछ।
यही विषय यहाँको विचारलाई त्यो महाधिवेशनको हलले अनुमोदन गर्ला, कार्यकर्ताले उहाँलाई चुनन्, तर सँगसँगै अर्को म पनि त अध्यक्षको लागि चाहिँ म पनि परीक्षण गर्छु, म आफूलाई पनि परीक्षण गर्छु भन्न चाहिँ किन नपाउने एमालेमा?
गर्ला पाउँछ, त्यसलाई रोकेकै छैन।
अनि भीम रावललाई के गरेको त?
होइन, भीमरावलजीलाई गरेको के होइन, उहाँ चुनाव लड्नुभयो, उहाँले बक्स थाप्नुभयो, भोटमा पार्टीबाट निकालेको त उहाँले चुनावमा हारिसकेपछि त्यो दलभित्रका अरू नीति त सबै माने हो नि त।
अब निकालियो, पार्टीबाट निलम्बन गरियो।
उहाँले नेकपा एमालेको नीति विचार सिद्धान्त कार्यक्रम मानेको हो, नेतृत्व मात्रै उहाँले प्रतिस्पर्धा गरे हो नि त।
हो,
नेतृत्वमा प्रतिस्पर्धा गरेर चुनाव हारिसकेपछि उहाँले केन्द्रीय सदस्यको शपथ खान जानुपर्ने थियो नि त। उहाँ केन्द्रीय सदस्यको शपथै खान जानु भएन। अनि जब उहाँ अस्वीकार गर्नुभयो भने अब उहाँ कसरी नेकपा एमाले भइरहनुहुन्छ?
ल ठिक छ, त्यसो
नीति विचार कार्यक्रममा उहाँले चाहिँ नि नेकपा एमालेको नीति विचार सिद्धान्तको विपरीत बोल्नुहुन्छ, कसरी उहाँ नेकपा एमाले हुन सक्नुहुन्छ? उहाँ त हुन सक्नुहुन्न। त्यसैले यो त हाम्रो विधान छ, यसको सिद्धान्त छ, यसको एउटा प्रक्रिया छ।
अब
त्यसैले यसमा मैले बाहिर धेरैतिर के भ्रम देख्छु भने उहाँ चाहिँ केपी ओलीका विरुद्धमा अध्यक्षमा चुनाव लड्या हुनाले उहाँ चाहिँ बाहिरियो, लखटियो, यो गलत कुरा हो।
बुझाइ त त्यही छ नि।
बुझाइ त्यो गलत बुझाइ हो। मैले भने नि त त्यो मनोविज्ञान नै गलत हो। गलत सत्य के हो भने उहाँ केन्द्रीय अध्यक्षमा चुनाव हार्नुभयो, केन्द्रीय कमिटीको सदस्यमा उहाँ जित्नु भएको थियो, तर उहाँ शपथै खान जानु भएन नि त। अनि उहाँलाई चाहिँ त्यो पद लोलुपताले घर गर्यो भन्नुभयो नि त। पार्टी अध्यक्ष हुनका लागि त आम मतदाताको लोकतान्त्रिक पद्धतिबाट आउने हो। जस्तो म अहिले भने नि, म लुम्बिनी प्रदेशमा नेकपा एमाले नेतृत्व गर्ने गरिकन मलाई प्रदेश सभामा चुनाव लडायो, चुनावमा म भाग लिएँ, मैले चुनाव हारेँ। हारेँ भने म सधैँका लागि हारेको सकिएको त होइन नि त। मैले दिल्ली चौधरीलाई नेपाली काङ्ग्रेस त्यति बेलाको त्यो मोर्चाको नेतृत्व उहाँले गर्नुभएको थियो, उहाँले जित्नुभयो, बधाई दिएँ, शुभकामना दिएँ, अहिले पनि कुरा हुन्छ। यो त राजनीतिक संस्कार हो नि त। हामीले चाहिँ के भन्दाखेरि जनताको मतलाई स्वीकार्य गरेर मलाई मतदान गर्ने साथीहरूलाई पनि त्यो मतको प्रतीक्षा गर्दै हामीले हाम्रो चाहिँ के भन्दाखेरि उहाँहरूको निगरानी गर्ने अनि राजनीतिक प्रक्रियामा लाग्ने कुरा नै लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष हो।
अब ल ठिक छ।
हजुर।
अब अहिले एकदमै बहसको विषय र आम मानिसहरूलाई पनि निकै चासोको विषय भनेको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्ना सबै सेवाहरू राज्यबाट प्राप्त, पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सबै सेवा सुविधाहरू राज्यलाई फिर्ता गरे। अब म पार्टीको पूर्व उपाध्यक्ष भएँ। पार्टीको पूर्व उपाध्यक्षकै नाममा पत्रकार सम्मेलन पनि गर्नुभयो। उहाँलाई पूर्व राष्ट्रपति भनिन र बनाउन पनि मन छैन, म चाहिँ एमालेको पूर्व उपाध्यक्ष हुँ भनिन खोजिराख्नु भएको देखिन्छ।
हजुर,
तर उहाँलाई तपाईँहरूले राजनीतिमै आउन नमिल्ने गरी जुन किसिमको बार हाल्नुभयो, त्यसो त्यो जुन भइराखेको छ, तपाईँको केन्द्रीय समितिको बैठक तपाईँ पनि हुनुहुन्थ्यो, त्यो बैठकले जसरी उहाँलाई चाहिँ राजनीतिमा आउन बन्देज लगाइदिएको छ, त्यसले चाहिँ नेकपा एमाले आन्तरिक लोकतन्त्रमा उदार छ भनेर कसरी पत्याउने, कसरी बुझ्ने?
म थिएँ। होइन, आन्तरिक लोकतन्त्रमा हामी उदार नै छौँ, तर हामीले निश्चित मूल्य मान्यताहरूलाई उच्च सम्मान गर्नुपर्छ। त्यो भनेको राष्ट्रको, खास गरी अझ गणतन्त्रको एउटा सम्मानित पदमा पुगिसकेको व्यक्ति पुनः त्यो चाहिँ राजनीतिक चाहिँ गतिविधिमा आउँदाखेरि नेकपा एमालेका लागि त ठिक होला, तर सिङ्गो राष्ट्रका निम्ति त्यो राम्रो सन्देश जाँदैन।
त्यो त उहाँले बुझ्ने कुरा हो नि त, त्यो त उहाँले बुझ्नु पर्थ्यो।
अहिले त्यही त हो, उहाँले त्यो कुरा उहाँलाई चाहिँ उहाँका निम्ति, मलाई पनि के हो उहाँले भन्ने कुरा हो, तर मेरा निम्ति के हो भने विद्यादेवी भण्डारी नेकपा एमालेको पूर्व उपाध्यक्ष मात्र होइन, यो देशको 3 करोड नेपालीले विश्वास गरेको, मन जितेको, राष्ट्रको सबैभन्दा उच्च ओहदामा पुगेको सम्मानित पूर्व राष्ट्रपति हो। र त्यो पूर्व राष्ट्रपति फेरि चाहिँ नि म राजनीति गर्छु भनेर तल तल आएर चाहिँ आउनु भनेको त्यो चाहिँ बेलाको उहाँको गतिशीलता, क्रियाशीलता, उहाँले सम्पादन गरेका काममाथिको भोलि त्यसले शङ्का पैदा गर्छ। यसले गलत संस्कृति, गलत संस्कारको विकास गर्छ।
होइन, त्यो होइन, त्यो त यहाँहरूको बुझाइ भयो।
नेकपा एमाले यो मुलुकको जिम्मेवार पार्टी भएको हुँदा र जसले चाहिँ नि नीति विधि र सिद्धान्त स्थापित गर्ने कुरामा नेकपा एमालेको नेतृत्व, सङ्गठन र आम कार्यकर्ता र विचारले त्यसले मुलुकलाई गाइड गर्ने हो नि त। हामीले गाइड गर्न गरेको खोजेको के भने मुलुकको सम्मानित सर्वोच्च पदमा पुगिसकेको व्यक्ति, सम्मानित भएको व्यक्ति एउटा पार्टीको कार्यकर्ता भनेर आउन चाहिँ उपयुक्त हुँदैन। आउँदाखेरि त्यो पदको, त्यो ठाउँको गरिमा चाहिँ खस्किन्छ। हामीले खोजेको त त्यो गरिमालाई उच्च राख्ने कुरा हो।
होइन, त्यो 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 ठिक छ, म बुझ्यौँ, तपाईँहरूले भनेको कुरा पनि सुन्यौँ, त्यो तपाईँहरूको चासो र चिन्ता भयो, तर उहाँलाई त्योमा कुनै पनि चासो र चिन्ता देखिएन।
हजुर।
अब उहाँ त कुनै पनि हालतमा ब्याक नहुने भनिराख्नु भएको छ। अब भोलि उहाँले समानान्तर गतिविधि गर्दै अगाडि बढ्नु बाहेकको अर्को विकल्प देखिँदैन। अब राजनीतिको पार्टी राजनीति गरौँ भने नेतृत्वले चाहिँ तपाईँको ढोका लगाइदियो, नगरौँ भने उहाँले घोषणा गरेर चाहिँ पत्रकार सम्मेलन गरेरै राज्यलाई चाहिँ सेवा सुविधा फिर्ता गरेर मैदानमा आइसक्नु भएको छ। अब मदन भण्डारीका फाउन्डेसनका नाममा उहाँले हिजो केपी ओलीले जस्तै समानान्तर गतिविधि गर्दै जानुभयो भने नेकपा एमालेको भविष्य के हुन्छ?
होइन, मलाई लाग्छ कि भने मदन भण्डारी फाउन्डेसनले त्यस्तो गर्छ मलाई लाग्दैन। हिजो पनि केपी ओलीले त्यो गर्नुभएको होइन, होइन।
हिजो त किन भने त जग जाहेरै छ नि।
अब हामीले के भने, तर मदन भण्डारी फाउन्डेसनले हाम्रो पार्टीको नेता महासचिव, मैले अघि भने, नेपालको कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्ने, यो मानव त धेरै मानव भएर जन्मिन्छन् तर महामानव कम हुन्छन्। त्यो कम मध्येको चाहिँ मदन भण्डारी एउटा हो जसले चाहिँ सिद्धान्तहरूलाई उहाँले परिमार्जन गर्नुभयो, होइन, त्यो तहमा उहाँले काम गर्नुभयो। त्यसैले उहाँ चाहिँ का नामबाट स्थापित भएको फाउन्डेसन र उहाँ चाहिँ केवल विद्यादेवी भण्डारीको मात्रै बन्ने भन्ने कुरा होइन, उहाँ यो देशको साझा नेता हो। मदन भण्डारी प्रधानमन्त्री बन्नु भएन, होइन, मदन भण्डारी चाहिँ नि के भन्दाखेरि चाहिँ नि मन्त्री बन्नु भएन, तर यो देशमा आज मदन भण्डारीको त उत्तिकै सम्मान छ नि।
तर मान्छेहरू के भन्छन्, नेकपा एमाले नै विद्या भण्डारीलाई रोकेर हँसिया त निल्यो, हँसिया त निल्यो, तर अब हँसिया पेटबाट कसरी निकाल्छ भनिरहेका छन्।
अघि मैले होइन, तर होइन होइन, यो मलाई के लाग्छ, यसले अस्ति उहाँको पत्रकार सम्मेलनलाई बाट उहाँले विचार गरेका, अभिव्यक्त गरेका विचारहरूले पनि के लाग्छ भने उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ जस्तो मलाई लाग्दैन। अथवा पार्टी राजनीतिमा, राजनीति र पार्टी राजनीति फरक हो, होइन। राजनीति भनेको त्यही
तर उहाँको पत्रकार सम्मेलनमा जुन किसिमको ब्यानर राखिएको थियो, नेकपा एमालेको झन्डा, मदन भण्डारीको तस्बिर, उहाँलाई पूर्व उपाध्यक्ष भनेर जसरी इङ्कित गरिएको थियो, त्यस्तै त उहाँ त पार्टी एमाले राजनीतिमै आउन खोजिराख्नु भएको छ।
होइन, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। उहाँले जुन घरबाट सम्मानित पदमा पुग्नु भएको थियो त्यो घरलाई सम्झनु भएको छ, त्यो घरलाई सुन्दर बनाउने सङ्कल्प गर्नुहुन्छ, त्यो चाहिँ उहाँलाई कदर गर्नुपर्छ।
अवसर चाहिँ दिनु पर्दैन।
तर मैले भने राजनीति भनेको कुरा पार्टीमा आएर, पार्टीमा आबद्ध भएर, पार्टीकै चाहिँ कार्यकर्ता भएर मात्रै राजनीति हुँदैन। राजनीति भनेको त चाहिँ मियो हो, यो सबै नीतिको माउनीति राजनीति भएको हुँदा, होइन।
त्यसो भने ल अब अन्तिममा छौँ, अब अन्तिममा छौँ। तपाईँ जतिको बुझेको नेता, अझ भनौँ भने राष्ट्रिय राजनीतिमा पनि चाहिँ एउटा भूमिका निर्वाह गरेको दाङ जिल्ला महासचिवको चाहिँ तपाईँको चाहिँ जिल्ला होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब कहिलेसम्म तपाईँहरू केपी ओलीको मात्रै भर परेर नेकपा एमाले हाँक्ने त?
हजुर। हजुर, होइन, हामी केपी ओलीको नेतृत्वमा हामी 7 लाख, झन्डै 6 लाख प्लस पार्टी सदस्यहरू र करिब करिब 28 लाख हाम्रा मतदाताहरू, होइन, उहाँहरूको साझा प्रयासबाट नेकपा एमाले अघि चलेको छ।
केपी ओली बाहेक को हो?
त्यसैले मैले के भने राजनीति भन्ने कुरालाई चाहिँ हामीले साँघुरो घेराबाट, दायराबाट सोच्नु हुँदैन, यसलाई बृहत्तर दायराबाट सोच्नुपर्छ। यो समाजप्रतिको समर्पणका भावले यसलाई सोच्नुपर्छ र यसलाई यो कुनै तिथिमिति तोकेर हुने कुरा होइन। चाहिँ यो भोलि एउटा चाहिँ यो चाहिँ प्रक्रियाले, होइन, अभ्यासले यो कुराहरू सुदृढ गर्ने हो। तर नेकपा एमाले यो देशको एउटा यस्तो पार्टी हो जसले आफूलाई, आफ्ना नीतिहरूलाई, आफ्नो नेतृत्वलाई, आफ्नो नेतृत्व कलालाई समयानुकूल परिमार्जन गर्ने, सुधार गर्ने र जनताको भावना अनुसार चल्ने एउटा पार्टी हो र त्यसले नेपालको सार्वभौमिकता, अखण्डता, नेपालको मान सम्मान र पहिचान, नेपालीको गौरवलाई अक्षुण्ण बनाएर लिने कुरामा निरन्तर लाग्छ। र अहिले हामी नेकपा एमालेको पार्टी अध्यक्ष श्रद्धेय नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा अहिले यो मुलुकलाई एउटा दिशाबोध गर्नका लागि त्यो आवश्यक छ, त्यसलाई पकडेर हामी जान्छौँ, नेकपा एमाले जान्छ।
अब अन्तिममा छोटोमा एक शब्दमा भनिदिनुहोस्, अब आम निर्वाचनमा तपाईँ प्रदेशमा कि सङ्घमा उम्मेदवारी दिनु
यो पार्टीले जे भन्छ हुन्छ, मेरो केही पनि चाहना छैन।
चाहना, तपाईँको चाहना चाहिँ
म नेकपा एमालेकामा जुन दिन लागेँ त्यो मेरो निर्णय भन्दा पनि पार्टीको निर्णय मान्ने भनेर म लागेको हुँ।
भनेको तपाईँ टिकट माग्नलाई
तर म चाहिँ कुनै न कुनै हिसाबले मैले भने म नीति विधि निर्माण प्रक्रियामा र जनताको सेवामा निरन्तर समर्पित हुने एउटा व्यक्ति भएको हुँदा पार्टीले आवश्यकता छानेर जे जिम्मेवारी दिन्छ त्यसलाई
आवश्यकता ठानेन तपाईँलाई दुवै ठाउँमा दिएन भने पनि तपाईँ राजी हुनुहुन्छ, त्यसमा महासचिवलाई राजधानी पठाउनुहुन्न टिकट माग्नलाई।
खुसी, त्यसमा कुनै के पिर छैन, चिन्ता छैन।
हस्, एकदमै महत्त्वपूर्ण विषयमा एकदम रमाइलो तरिकाले हाम्रो कुराकानी भयो। यो महत्त्वपूर्ण विषयमा तपाईँले जुन हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद श्रीकृष्णजी, यो अवसर दिनुभयो, धेरै कुरा छलफल गर्ने मौका पनि मिल्यो, धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एमालेका एकजना केन्द्रीय सदस्य घनश्याम पाण्डेसँग नेकपा एमालेको आन्तरिक राजनीति, जिल्लाको राजनीति सँगसँगै उहाँका राजनीतिक अनुभवलाई पनि जोडेर संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।